नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सोल एफएमको आधिकारिक फेसबुक पेज सोल एफएममा हेर्दै हुनुहुन्छ भने सोल एफएमको माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम कुराकानी लिएर आज पनि तपाईहरूको रेडियो सेटमा हामी उपस्थित भइसकेका छौँ। अहिले देश निर्वाचनमय बनेको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। अब 9 दिन मात्रै बाँकी छ प्रतिनिधि सभा सदस्यको निर्वाचन आउनका लागि। सोही सन्दर्भमा सोलुखुम्बु जिल्लामा पनि 12वटा उम्मेदवार, राजनीतिक दलका 12 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसै विषयमा आज हामीले स्टुडियोमा कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोलुखुम्बु जिल्लाका प्रत्यक्ष उम्मेदवार ऋषिधन राईज्यूलाई आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डा, उहाँले सार्वजनिक गर्नुभएका 17 बुँदे प्रतिबद्धता पत्र, यसै गरी उहाँकालाई किन मत दिने सोलुखुम्बुका नागरिकले, समग्र विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानी कस्तो लाग्छ हेरेर र सुनेर प्रतिक्रिया दिनुहोला। नमस्कार।
धन्यवाद।
हजुर, सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ सोल एफएममा।
नमस्कार। हस्, धन्यवाद।
हजुर, एकदमै व्यस्त हुनुहुन्छ होला है?
व्यस्तै छु।
अब चुनाव 9 दिन मात्रै बाँकी छ लगभग। अब 9 दिनमा त मतदान नै हुँदैछ।
हो नि।
18 गतेसम्म यहाँले प्रचार प्रसार गर्न पाउनुहुन्छ, त्योभन्दा 48 घन्टा अगाडि मौन अवधि सुरु हुन्छ। अहिले मतदाताको घर दैलोमा पुगिरहनु भएको छ यहाँहरू, मतदाताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मतदाताहरू चाहिँ यो मानेमा उत्साहित हुनुहुन्छ कि अहिलेसम्म गरेका राजनीतिक दलका गतिविधिहरूदेखि उहाँहरू वाक्क दिक्क हुनुभएको छ। उहाँहरू एक किसिमले वितृष्णामा हुनुहुन्छ र उहाँहरू आक्रोशित हुनुहुन्छ। त्यो आक्रोशलाई आशामा बदल्ने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। त्यो आक्रोशलाई आशामा बदलेर नयाँ गति दिन र गतिशील राजनीतिमा तीव्रता ल्याउन र त्यो तीव्रता सँगसँगै विकास र समृद्धिको बाटोहरू पक्र्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएका नीति र यसले गर्ने कार्यशैलीले चाहिँ सही दिशा दिन सक्छ भन्ने म उहाँहरूलाई विश्वास भावनाले उहाँहरू चाहिँ फागुन 21 गतेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हाल्न एकदमै आतुर हुनुहुन्छ।
हजुर, जस्तै अब तपाईँको उम्मेदवारी परेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि मान्छेहरूले एउटा युवाहरूमा लर्को छ भनौँ न, युवाहरूले चाहिँ आफ्नो पक्षमा टिकट लिनका लागि सोलुखुम्बुमा पनि धेरैजनाको नाम सुनियो, तर अन्तिममा तपाईँले टिकट ल्याउनु भयो। टिकट त ल्याउनु भयो, पार्टीले टिकट त दियो, जित्छु भन्ने आधार, जित्छु भन्ने होप कतिको छ?
जित्छु भन्ने आधार चाहिँ दुई तिनवटा, जस्तै एक त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नीति लिन्छ र उसको जुन कार्यशैली छ र जुन खालको अन्य दलहरूले गरेका गतिविधिहरूको चिरफार गर्ने यसको कार्यशैली छ, एउटा आधार त्यो भयो। त्यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टी जनता पार्टीप्रति जनताहरूको एकदमै विश्वास छ, भरोसा छ। उहाँहरू यो मान्यता राख्नुहुन्छ कि साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर अवसर दिइयो भने यो पार्टीले चाहिँ नकारात्मक काम अथवा भ्रष्टाचार, ढिलासुस्ती र अराजक खालको गतिविधिहरू चाहिँ यसले गर्दैन। सबै दलहरूको कार्यकर्ता लगायत सबै दलहरूको आपसी साझेदारीको हिसाबमा यसले राष्ट्रिय स्वार्थको लागि दलगत र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्छ भन्ने एउटा बुझाइ छ। भने अर्को चाहिँ म सोलुखुम्बु जिल्लामै जन्मी हुर्केको र यहाँकै बासिन्दा भएको र यहाँको भौगोलिक सँगसँगै यहाँको आर्थिक उन्नतिका आधारहरू के हुन् भन्ने विषय मैले पहिलाएको र त्यही अनुसारको मेरो विचार र एजेन्डा प्रस्तुत गरेको र राजनीतिक चेतना नागरिकमा उच्च भएको र उहाँहरूले मैले पस्केको विषयवस्तुलाई राम्ररी बुझ्नुभएको हुनाले गर्दाखेरि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई ढुक्क भएर भोट दिनुहुन्छ। भोट दिइसकेपछि त जित सुनिश्चित नै भयो। त्यसमाथि अन्य दलको जस्तो मैले हाम्रो जित सुनिश्चित छ भनेर राजनीतिक दलको र उम्मेदवारको भविष्यको सुनिश्चितता भन्दा पनि मेरो विषय चाहिँ यहाँको नागरिकको भविष्य र यहाँको चाहिँ नागरिकहरूको सन्ततिको भविष्य र देशको समृद्धिको विषयमा चाहिँ मेरो सुनिश्चितता भएको कारणले गर्दाखेरि उहाँहरूले दलको व्यक्तिगत र दलगत विजयको सुनिश्चितताभन्दा यहाँको नागरिकहरूले विजय प्राप्त गर्ने र समृद्धिको बाटोमा हिँड्ने सुनिश्चितता गर्ने पार्टीलाई चाहिँ भोट दिने भावनाले हाम्रो जित चाहिँ सुनिश्चित जस्तो देखिएको छ।
हजुर, जस्तै अब हुन त तपाईँको विचार आउला होइन, तपाईँलाई एउटा मान्छेहरूले आरोप के लाउँछन् भने तपाईँ यो जिल्लामा कहिल्यै पनि देखिनु भएको थिएन, योभन्दा अगाडि तपाईँ ठ्याट्टै काठमाडौँबाट टिकट ल्याउनु भयो, आउनुभयो, चुनाव लडिरहनु भएको छ, के आधारमा उहाँलाई भोट दिने भन्ने खालको एउटा विश्लेषण पनि हुन्छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ म यो जिल्लाकै नागरिक हुँ, म कुनै पनि विदेशबाट आएको होइन। मैले अरू बेला पनि भन्ने गरेको छु, मैले जे काम गर्छु, जुन खालको मेरो अध्ययन अनुसन्धान छ, त्यो चाहिँ म हो हल्ला गर्दै फैलाउँदै प्रचार प्रसार गर्दै हिँड्ने मेरो बानी छैन। त्यो कारणले गर्दा उहाँहरूले नदेखेको नसुनेको एउटा कुरो ठिकै हो। तर राजनीतिमा र देशमा विकास गर्छु, सोलुखुम्बुको समृद्धि, सोलुखुम्बुमा समृद्धि ल्याउँछु र सोलुखुम्बुलाई विकासको नयाँ गति दिन्छु भन्दै गर्दा मैले सोलुखुम्बुभन्दा बाहिरको वातावरण र हावापानीमा हुर्केर त्यहाँको अनुभवको आधारमा भनेको होइन। मैले त यहीँ सोलुखुम्बु जिल्लाकै भूगोल, वातावरण र यहीँको वस्तुस्थितिको ग्राउन्ड रियालिटी भनौँ न, तपाईँको चाहिने वास्तविकता बुझेर बनाएको मेरो एजेन्डा सँगसँगै यहीँको नागरिक र यहाँको जात जाति, वेशभूषा, धर्म, संस्कृति र सबै खालका समुदायको विषयमा जानकारी भएको हुनाले गर्दाखेरि मलाई अनौठो लाग्ने खालको कुनै चिज पनि यहाँ छैनन्। सबै मेरा लागि सहज र सौहार्दपूर्ण छन्। त्यो आधारमा पनि उहाँहरूसँग घुलमिल हुन, भिज्न र उहाँहरूको कुरा सुन्न, त्यो बुझ्न र त्यही अनुसारको कार्य गर्न मलाई पटक्कै कठिनाइ छैन। त्यो हिसाबले म अहिले देखिँदा, अहिले पब्लिसिटीमा अहिले आए पनि म यो ठाउँभन्दा अपरिचित भन्ने होइन। यहाँको नागरिक र यहाँको समाज र यहाँको धर्म, यहाँको समुदायसँग अपरिचित भन्ने होइन। त्यो कारणले मलाई त्यति अप्ठ्यारो छैन, सहज नै छ।
हजुर, जस्तै अब यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ, अन्य पुराना स्थापित दलहरूको पनि उम्मेदवारहरू हुनुहुन्छ, युवा युवा हुनुहुन्छ होइन? सङ्गठनको रूपमा हेर्ने हो भने यहाँहरूभन्दा पुरानो दलहरू सङ्गठित रूपमा अब्बल हुनुहुन्छ। सङ्गठन बिना पनि निर्वाचन जित्न सकिन्छ?
अभियसली त्यो एउटै मात्रै आधार के हो भन्दा जनताको चेतनाको स्तर, होइन? जुन राजनीतिक सङ्गठनहरूको अर्थात् दलहरूको सङ्गठन छ, भातृ सङ्गठन, त्यो भातृ सङ्गठन तपाईँको केमा चाहिँ आधारित र त्यो भातृ सङ्गठनले के विषय उजागर गरेको छ र त्यो सङ्गठनहरूले गाउँमा प्रचार प्रसार र चुनाव जिताउने काम मात्रै होइन, त्यो सङ्गठनले जनता र नेतालाई सम्बन्ध स्थापित गर्ने बाटो पनि त बन्द गरिदिएको छ। त्यही सङ्गठनले गर्दाखेरि, भातृ सङ्गठनले गर्दाखेरि नेताले जे गर्न खोज्छ र जनताले जे चाहन्छ गर्न खोज्ने र चाहने बिचको सम्बन्ध स्थापित नै भएको छैन। त्यसको मतलब नेता र जनता बिच कहिल्यै पनि सौहार्दपूर्ण वातावरणमा सोचे जस्तो चाहे जस्तो काम नभइसकेपछि नेताप्रति जनताको फ्रस्ट्रेसन आयो। त्यही कार्यकर्ता त्यही सङ्गठनले गर्दा चाहे जस्तो विकास हुन सकेन। नेताले पनि त्यसैलाई, त्यही सङ्गठनलाई पालन पोषण र त्यही कार्यकर्तालाई भरण पोषण गर्ने हुँदाखेरि नेताले दिनुपर्ने डेलिभरी जनतासँग दिन सकेन भने त्यही अवरोधको रूपमा उभिएको अवस्थामा त्यसलाई चाहिँ त्यो सङ्गठनलाई चिर्ने भनेको चाहिँ जनताको चेतना स्तर हो। हाम्रो सोलुखुम्बुको कुना काप्चामा रहेका नागरिकहरू हामीभन्दा सुविधा सम्पन्न र विज्ञान र प्रविधिको पूर्ण पहुँच भएको देशहरूमा बस्नु भएको छ। तपाईँको अरब मुलुक नै भनौँ अथवा युरोपियन, अमेरिकन त्यस्ता देशहरूमा चाहिँ राम्रो प्रविधिको पहुँच भएको ठाउँमा हुनुहुन्छ, जसले हाम्रा सम्पूर्ण गतिविधिहरू नजिकबाट निहाल्नु भएको छ र विश्लेषण गर्नुभएको छ। त्यसको आधारमा उहाँहरूले एउटा धारणा बनाइसक्नु भएको छ कि यो चाहिँ ठिक, यो चाहिँ गलत, यो चाहिँ सही, यो चाहिँ कमजोर अवस्थाको भनेर उहाँहरूले विश्लेषण गरिसक्नु भएको हुँदाखेरि त्यसमा असहजता, अप्ठ्यारो हुने कुरै भएन। सङ्गठनले होइन जितिने, त्यसमा चाहिँ विचारले, एजेन्डाले र चेतनाले अगाडि बढ्न सकिन्छ भन्ने आजको समाज चाहिँ त्यसरी बढ्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर, तर तपाईँलाई आरोप लाग्छ कि तपाईँ त्यति परिचित हुनुहुन्न, अरू नेता परिचित हुनुहुन्छ, जिल्लामा बस्नु भएको छ, स्थानीय तह हाँक्नु भएको छ, समाजसेवामा उत्तिकै सक्रिय छन् कतिपय नेताहरू भन्ने छ, तपाईँ एकैचोटि आउनुभयो, हामीले त चिनेकै छैन, को हो त राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भन्ने हिसाबले पनि मान्छेहरूले विश्लेषण गर्नुहुन्छ। तपाईँले यसमा चाहिँ तपाईँ आफूले आफैलाई कुन रूपमा परिचय गराउनुहुन्छ नागरिक समक्ष?
यस्तो छ, परिचय चाहिँ दुई खालको बन्दो रहेछ, एउटा सकारात्मक र नकारात्मक परिचय। जति पनि स्थापित दल र जो जो परिचित भन्नुहुन्छ उहाँहरू त्यति नै नकारात्मक रूपमा परिचित हुनुहुन्छ जति हामी परिचयलाई सकारात्मक रूपमा लिन्छौँ। उहाँहरूले नागरिकलाई धेरै खालका कठिन प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ, उहाँहरू जिम्मेवार हुनुपर्ने हुन्छ, उहाँहरूले जे जे खालको गतिविधि गर्नुभयो त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यो जिम्मेवारीबाट उहाँहरू भाग्न सक्नुहुन्न। तर उहाँहरूले त्यो जिम्मेवारी नलिने र नागरिकहरूको प्रश्नको उत्तर दिन नसक्ने अवस्था सिर्जना भएको छ आज। त्यसैले परिचित हुनुको मतलब सकारात्मक मात्रै अर्थ दिँदैन, त्यसको मतलब उहाँहरूको गतिविधि नकारात्मक पनि धेरै छ। त्यो नकारात्मक परिचयलाई उहाँहरूलाई फाइदा गरेको छैन। त्यो अवस्थामा मैले चाहिँ मेरो परिचय कसरी दिन्छु भन्दा निस्वार्थ, निष्ठा र इमान्दारितापूर्वक काम गर्न सकियो भने र यो सोलुखुम्बुमा त्यस्तो नेतृत्वको आवश्यकता छ जसले पारदर्शिता, सुशासन, जवाफदेहिता र नागरिकको सेवाप्रति डेलिभरी गर्न सक्ने नेतृत्वको आवश्यकता भए हुँदाखेरि त्यो नेतृत्व र त्यो काम चाहिँ कटिबद्ध भएर कठोर रूपमा म गर्न सक्छु जस्तो मलाई लाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यिनै विषयहरू हेरेर सोलुखुम्बुको लागि उपयुक्त उम्मेदवार अहिलेको लागि यो मान्छे हुनसक्छ भन्ने हिसाबले नै मलाई पठाएको हुँदा त्यो विषयमा खासै दुविधा नहोला जस्तो लाग्छ।
हजुर, यहाँको जुन 17 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्नुभएको छ सोलुखुम्बुको समग्र विकासको लागि 5 वर्षको तपाईँको योजना, भिजन, एजेन्डा प्रस्तुत भएको छ।
हजुर, समग्र विकास। हजुर,
हेर्दाखेरि त बडो गजब लाग्छ यहाँहरूको प्रतिबद्धता पत्र। जुनै पनि राजनीतिक दलको प्रतिबद्धता पत्र हेऱ्यो, नेपाल सोलुखुम्बु एउटा स्थानीय तह विकास हुनको लागि कति पनि लाग्दैन जस्तो लाग्छ, तर परिवर्तन केही पनि हुँदैन। तपाईँ यदि संसदमा पुग्नुभयो भने 17 बुँदे प्रतिबद्धता पत्र कार्यान्वयन हुन्छ?
अवश्य त्यो कार्यान्वयन हुँदैन भन्ने शङ्का गर्नुपर्ने ठाउँ किन छैन भने त्यो प्रतिबद्धता पत्र मैले कल्पनामा अर्थात् इमेजिन गरेर अथवा चाहिँ कुनै भनौँ न व्यक्ति तत्त्वको प्रभावमा परेर वास्तविकताको धरातलभन्दा माथि उठेर बनाएकै छैन। त्यो जति पनि बुँदाहरू मैले बनाएँ ती बुँदाहरूलाई मैले क्याटागोराइज गरेको छु, तत्काल गर्न सकिने, अल्पकालमा गर्न सकिने र दीर्घकालमा गर्न सकिने, त्यही अनुसारको त्यो बुँदाहरू मैले लेखेर लगेको छु। र 1 नम्बर, 2 नम्बर, 3 नम्बर जुन बुँदाहरू छन् ती बुँदाहरू चाहिँ हाम्रो क्षमता र हैसियतभन्दा धेरै माथिका परिकल्पना गरिएर बनाएका होइनन्। ती चाहिँ अध्ययन, अनुसन्धान, खोज र त्यसमा विश्लेषण गरेर हुन सक्ने, नसक्ने, सम्भव, असम्भव, त्यसका चाहिँ चाहिने कानुनी अवरोधहरू अथवा त्यसमा उठ्न सक्ने प्रश्नहरू के होलान्, पटक पटक त्यसको प्रश्न गर्दै, उत्तर दिँदै, विश्लेषण गर्दै र वास्तविक धरातलमा टिकेर बनाइएको एजेन्डा र भिजन भए हुनाले गर्दाखेरि त्यो पुरा गर्न मलाई गाह्रो छैन। अन्यले बनाएका एजेन्डा र भिजनहरू तपाईँहरूले हेर्नै भएको छ, सुन्नै भएको छ। कसैले आफ्नै घाँसको भाग काटेर दिने कुरा गर्नुभएको छ, म त्यसो गर्दिनँ। म दुई घाँस खान्छु भने अरूलाई पनि त्यही दुई घाँस खान सक्ने क्षमताको वृद्धि गर्नको लागि म सहयोग गर्छु, न कि मेरै घाँसको जुठो काटेर दिएर मेरै पछि लाग्ने बनाउँदिनँ। र जुन चाहिँ असम्भव जस्तो तर सम्भव छ भनेर दाबी पनि म गर्दिनँ, जुन चाहिँ हाम्रो जीवन भोगाइभन्दा र हाम्रो क्षमताभन्दा माथिका छन् र कसैको सम्मानमाथि, कसैको चाहिँ चाहिने स्वाभिमानमाथि नै ठेस पुग्ने गरी बनाइएका नीतिहरू पनि त्यो व्यावहारिक हुँदैन। जस्तै शिक्षकहरूलाई यो वर्गको यो तलब भत्ता दिन्छु भन्ने विषय त्यो व्यक्तिको र पार्टीको गोजीबाट दिने होइन। त्यो सरकारले उहाँहरूको क्षमता अनुसार, उहाँहरूको चाहिँ मेहनत अनुसार दिने सेवा सुविधालाई गोजीको सेवा सुविधा दिन्छु भने जस्तो गरी बोल्नु त्यो अव्यावहारिक हुँदैन। उहाँहरूको सम्मानमा, उहाँहरूको चाहिँ भनौँ न आत्मसम्मानमा ठेस पुग्ने गरी बनेका मेरा कुनै पनि नीति र एजेन्डाहरू नभएको हुँदाखेरि त्यो पुरा गर्न मलाई पटक्कै गाह्रो छैन जस्तो लाग्छ।
हजुर, यहाँको प्रतिबद्धता पत्र हेरेँ, मैले पनि पढेँ। यहाँको प्रतिबद्धता पत्रमा खुम्बुको पर्यटन रोयल्टीलाई पनि उठाउनु भएको छ।
हजुर
सबै राजनीतिक दलहरूले खुम्बुको पर्यटन रोयल्टीमाथि आँखा लगाउनुहुन्छ, एजेन्डा बनाउनुहुन्छ, नागरिक आफू समक्ष तान्नुहुन्छ, तर कार्यान्वयन कसैले पनि गर्नुहुन्न। तपाईँले कार्यान्वयन गर्नुहुन्छ भनेर किन विश्वस्त हुने, कसरी विश्वस्त हुने?
राइट, राष्ट्रिय स्वतन्त्र पार्टी अबको चुनावमा ठुलो दल भएर आउँछ। ठुलो दल भएर आइसकेपछि त्यसले सरकार र सत्ता चलाउँछ। जब सरकार र सत्ता चलाउँदै गर्दा त्यही दलको, त्यही पार्टीको अर्को सांसद सोलुखुम्बुबाट जितेर गयो भने त्यो अवसर त्यहाँनिर आफ्नो एजेन्डालाई राख्ने अवसर त्यो दलको नेताले पाउँछ। त्यो भइसकेपछि मैले जुन एजेन्डा जे काम गर्छु भनेर चाहिँ मैले यो चुनाव जित्छु अर्थात् सोलुखुम्बु जनताले विश्वास गरेर मलाई मत दिनुहुन्छ, त्यही काम मैले गरिनँ भने मेरो अर्थ रहँदैन। र नागरिकहरूले पनि त्यही म्यान्डेट दिएका छन्, तिमीले जे बोलेको छौ त्यो पुरा गर, नत्र भए फेरि तिमीले फर्केर आउने अवसर हुँदैन भनेर मलाई प्रष्ट रूपमा उहाँहरूले भनिसक्नु भएपछि त्यो काम पुरा गर्नको लागि, त्यो फेरि मेरो एक नम्बर एजेन्डामा पर्छ, त्यो काम पुरा गर्नको लागि नीतिगत तहमा के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, के कुरालाई संशोधन गर्नुपर्छ र के कुरालाई लागू गर्नुपर्छ, त्यसप्रति मेरो एकदमै कठोर र कडा अडान रहन्छ र त्यही अनुसारको म कार्यविधि, त्यही अनुसारको नीति बनाउनको लागि म काम गर्ने हुनाले त्यो पुरा गर्न मलाई कठिन हुन्छ जस्तो लाग्दैन। मैले अझै भने एउटै मुख्य आधार के हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल भएर आउँछ, त्यही दलको सांसद र त्यही दलको चाहिँ चाहिने एजेन्डा, जुन एजेन्डा प्रस्तुत गर्यो त्यही लिएर संसदमा जाँदाखेरि जुन मुद्दा बोकेर मैले यो सांसद जितेँ, त्यही मुद्दा चाहिँ उठाएर संसदमा त्यो पास गराउनलाई मलाई गाह्रो नहोला।
हजुर, जस्तै नि अब यो मुद्दा, यो एजेन्डा धेरैवटा राजनीतिक दलको उम्मेदवारहरूले उठाउनु भयो, सबैको जो जसले जितेर जानुभयो उहाँहरूकै सरकार बन्यो, तर पनि कार्यान्वयन भएन। तपाईँकै पार्टीले कार्यान्वयन गर्छ भन्ने आधार के छ? नगर्न पनि त सक्छन्।
त्यस्तो हुँदैन, त्यो चाहिँ डिटर्मिनेसन हो, त्यो चाहिँ बाचा हो, हाम्रो घोषणा होइन। यो बाचा पत्र, प्रतिबद्धता पत्र, गर्छु भनेपछि गर्छु। अरूले घोषणा पत्र भन्नुहुन्छ, घोषणा नगरे, घोषणा गरेको चिज पुरा नगरेको हुन्छ, तर बाचा गरेको चिज पुरा गर्नै पर्छ। र त्यो माथि ममा जुन आत्मविश्वास छ र ममा जुन निष्ठा छ, जुन इमान्दारिता छ र म जे बोल्नुपर्छ त्यो पुरा गर्नुपर्छ भन्ने एउटा मान्यता राख्छु। र यो त झन् लिखित कुरा नै हो, बोलेको होइन। लिखित चिज त दस्तावेजको रूपमा रहन्छ, त्यो मेरो मस्तिष्कमा, त्यो मेरो मनमा भइसकेपछि त्यो काम नै मैले गर्नुपर्छ भन्ने भइसकेपछि मैले नगर्ने त कुनै आधारै नरहला, मैले गर्नु नै पर्छ।
उठाउनु भएको छ। तपाईँ खासमा सोलुखुम्बुको विकास गर्ने कि संसदमा गएर नीति बनाउने?
संसदमा गएर जे जे मैले भनेको छु त्यो काम गर्नको लागि नीति बनाउने, त्यो नीतिको आधारमा यहाँको समृद्धि र यहाँको सडक संरचनालाई स्तरोन्नति र प्रगति गराउनको लागि अनुगमन सँगसँगै कार्य गराउनको लागि आफ्नो अडान स्पष्ट रूपमा र कटिबद्ध भएर लागि पर्ने। नीति सँगसँगै एक्सनमा पनि जानु पर्यो, नीति मात्रै बनाएर भएन, कार्यान्वयन पनि गर्नु पर्यो। नीति धेरै बन्छन् भने त्यो नीति बनाएर मात्रै अर्थ हुँदैन। मेरो प्रतिबद्धता पत्रले भन्न खोजेको कुरो चाहिँ के हो भन्दा नीति त बन्छ नै बन्छ, त्यो कामहरू गरिन्छ नै गरिन्छ। नीति बनिसकेपछि त्यसलाई कार्यान्वयनको पक्षमा स्ट्रङ भएर एउटा अडानका साथ त्यो कार्यान्वयन गराउनको लागि पनि लागि पर्ने मेरो मुख्य भूमिका हुन्छ।
हजुर, जस्तै अब तपाईँहरू एक चरण सोलुखुम्बुका सबै नागरिकसँग लगभग प्रत्यक्ष भेटघाटमा पुग्नु भएको छ।
हो त।
दोस्रो चरणको तपाईँहरू दोस्रो चरणमा फेरि हिँड्दै हुनुहुन्छ। पहिलो चरणमा जाँदाको प्रतिक्रिया र दोस्रो चरणमा फेरि तपाईँहरू दोहोऱ्याएर जाँदाको प्रतिक्रिया के फरक पाउनुभयो?
पहिलो चरणमा जाँदा कतिपय ठाउँहरूमा चाहिँ ओहो साह्रै ढिला आउनुभयो, पर्खिँदा पर्खिँदा हाम्रो त धरेताको बाँधै टुट्न लागेको थियो, आइपुग्नुभयो, बल्ल हामीमा सास भरी उत्साह आयो। अब हामी यहाँनिर के गर्नुपर्ने त्यो सबै कामहरू तपाईँको पक्षमा मतदान गराउनको लागि हामीले के गर्नुपर्ने त्यो सबै भूमिकाहरू हामी खेल्छौँ र त्यसको लागि तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहोला। हामी एकदमै खुसी भयौँ तपाईँहरू आइपुग्नुभयो, हाम्रो मनको कुरा राख्ने ठाउँ चौतारी जस्तै भयो, तपाईँहरू खुसी लाग्यो भन्नुभयो। खुम्बुतिर जाँदा कतिपय शेर्पा दाजुभाइ दिदीबहिनीहरू गहभरि हाँसो पारेर बोल्नुभयो।
तपाईँको अरू विभिन्न गाउँपालिकामा जाँदा वृद्ध वृद्धाहरू कोही पनि त्यहाँनिर काम गर्ने जवानहरू नहुँदाखेरि हामी पुग्दाखेरि तपाईँ जतिको मान्छे आउनुभयो, उहाँहरू पनि गला अवरुद्ध गर्दै उहाँहरूले हामीलाई चाहिँ एक खालको भनौँ न शुभकामना दिनुभयो, आशीर्वाद दिनुभयो, हामीलाई एकदमै खुसी लाग्यो। अनि त्यो ठाउँहरूमा अब चाहिँ हामी दोस्रो चरणमा चाहिँ के गर्दै जाँदैछौँ भने हाम्रो प्रचार प्रसार सामग्रीहरू यो हामीले एजेन्ट यसरी नियुक्ति गर्छौँ र हामीले त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई गर्नुपर्ने साथ सहयोग कस्तो हुन्छ, अन्य राजनीतिक दलहरूको कुनै दबाब प्रभाव पो छ कि, त्यसबाट चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, नडराउनुहोस्, हामी तपाईँहरूको साथ सपोर्टमा छौँ, हामी तपाईँहरूलाई जहिल्यै अन्याय हुनबाट बचाउँछौँ र यदि तपाईँमाथि काहीँ कथम कदाचित अन्याय भयो र तपाईँहरू काहीँ दबाब प्रभावमा पर्नुभयो भने त्यस्तो व्यक्तिहरूलाई, त्यसरी प्रभाव पार्ने दबाब दिने व्यक्तिहरूलाई कानुनी कठघरामा उभाउन हामी तयार छौँ। तपाईँहरू निर्धक्क भएर भोट दिनुहोस् है भन्नको लागि जाने अब दोस्रो चरणमा।
हजुर, अवश्य राष्ट्रिय स्वतन्त्र पार्टी अरू दलभन्दा फरक छ भन्ने तपाईँहरू प्रस्तुत भइरहनु भएको छ। हामी फरक छौँ, हामी स्थापित भन्दा हामी फरक काम गर्छौँ भन्नुभएको छ। तर कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डा के हो नै थाहा छैन भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो के चाहिँ हो त, उहाँहरूको के भिजनलाई चाहिँ हामी मान्ने भन्ने नै छैन। सधैँ व्यक्तिको लोकप्रियताको पछाडि लाग्ने कि एजेन्डाको पछाडि लाग्ने?
म त्यही भन्दैछु, हामी लोकप्रियताको भरोसा नै गर्दैनौँ, विश्वासै गर्दैनौँ, एजेन्डाको र विचारकोमा भरोसा गर्छौँ। हाम्रो एजेन्डा के राष्ट्रिय एजेन्डा हेर्नुहोस्, आर्थिक समृद्धिको विषयमा हामीले लेखेकै छौँ, आर्थिक समृद्धि कसरी गर्न सकिन्छ, आगामी 5 वर्षमा यहाँको नागरिकको पर क्यापिटल इन्कम कति गराउने भन्ने पनि स्पष्ट तोकिसकेका छौँ र देशको प्रत्येक नागरिकले त्यो दल या यो दलको आधारमा सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा लेखेको छौँ। संविधानमा तोकिएका र संविधानले ग्यारेन्टी गरेका संवैधानिक अधिकारहरू नागरिकले पूर्ण रूपमा उपभोग गर्न पाउनुपर्छ भनेका छौँ। अब त्यो हामीले यो वाद ऊ वाद, कसैले भन्छन् समाजवाद, कसैले भन्छन् जनवाद, होइन, कसैले भन्छन् अब पुँजीवाद, यस्ता वादै वाद ल्याएर जनतालाई कन्फ्युज बनाउने भ्रममा पार्ने भन्दा पनि हामीले संविधानले तपाईँले जे जे अधिकार तोकेको छ त्यो अधिकार प्राप्त गर्नुबाट तपाईँ वञ्चित हुनुहुँदैन। यदि त्यस्तो हो भने त्यो दण्डनीय हुन्छ। हाम्रो एजेन्डा नै थियो, जो भोको छ, जो नाङ्गो छ, जो अशक्त छ, त्यसले राज्यबाट पाउने सुविधा, स्वास्थ्य, शिक्षा, रोजगारीका विषयमा त्यो ग्यारेन्टी गर्नुपर्छ। यो नै हाम्रो मुख्य एजेन्डा हो र सुशासन हुनुपर्छ, पारदर्शिता हुनुपर्छ र नेतृत्व।
कन्टेस्ट हेरौँ, यो 10 वर्षमा कति किलोमिटर चाहिँ सडक स्तर उन्नति भयो भन्ने चाहिँ तपाईँहरूले अध्ययन गर्नुभएको छ कि छैन?
हामीले त्यो राम्ररी हेरेको छौँ। तपाईँको जति पनि मुख्य सडकहरू छ, जति पनि व्यापारिक नाकाको रूपमा अर्थात् चाहिँ तपाईँको यो कमर्सियल ट्रान्जेक्सनको रुटको रूपमा प्रयोग हुनुपर्ने बन्नुपर्ने सडक थियो, त्यसको सोचे जस्तो अर्थात् चाहिँ बन्नुपर्ने जति अपेक्षाकृत स्तर उन्नति भएकै छैन। कारण न त त्यहाँनिर प्राविधिक ज्ञान, राम्रो प्राविधिक ज्ञान भएको प्राविधिक मार्फत बाटो खनाइएको छ, न चाहिँ तपाईँको चाहिँ त्यहाँनिर इमान्दार र साँच्चीकै काम गर्ने ठेकेदारहरू मार्फत काम गरिएको छ। धेरैलाई थाहा छ कि तपाईँको आफ्नै कार्यकर्ता र आफ्नै आसेपासे आफ्नै नजिकका मार्फत काम गराइँदाखेरि त्यहाँनिर समस्या सिर्जना भएको छ र त्यो कारणले गर्दाखेरि जति किलोमिटर हुनुपर्ने थियो त्यो न पिच भएको छ, न चाहिँ स्तर उन्नति भएको छ। त्यो कारणले गर्दाखेरि अहिले मैले तपाईँलाई डाटामा यो यति किलोमिटर नै भनेर मैले ठ्याक्कै भन्न नसके पनि अपेक्षाकृत बाटोको स्तर उन्नति चाहिँ भएको छैन। त्यसैको फ्रस्ट्रेसन र त्यसैको चरम वितृष्णा चाहिँ आजको राजनीतिक उथलपुथल हो र स्थापित दलहरूले त्यही पुरानो बटलमा त्यही नयाँ बटलमा त्यही पुरानो खानेकुरो पस्केर चाहिँ आजको आवश्यकता र आजको गतिशील समाजलाई सम्बोधन हुन सक्दैन भन्ने मैले बुझेको छु।
हजुर, जस्तै अब तपाईँहरूको पार्टीको राष्ट्रिय तहको नेताहरू, उम्मेदवारहरू मतदाताको समक्ष जाँदाखेरि मतदाताले हाम्रा छोराछोरीलाई स्वदेशमै बस्ने वातावरण बनाइदिनुहोस्, हाम्रो छोराछोरी विदेशमा छन्, विदेशबाट ल्याइदिने वातावरण बनाएर एटलिस्ट स्वदेशमा नै रोजगारी सिर्जना गरिदिनुहोस् भनेर रोई कराई गरेका भिडियोहरू सामाजिक सञ्जालमा यत्रतत्र छरिएका छन्।
हजुर,
सोलुखुम्बु जिल्लाको हकमा यही निर्वाचनलाई लिएर केही समय अगाडि जिल्ला प्रहरी कार्यालयबाट पटक पटक सूचना आह्वान भयो निर्वाचन प्रहरीका लागि।
हो,
810 जना निर्वाचन प्रहरी पुर्याउन पनि सोलुखुम्बुमा धौधौ भयो र ओखलढुङ्गाबाट ल्याउनु पर्यो।
हजुर,
भनेपछि सोलुखुम्बु जिल्लामा युवाहरूको अवस्था दयनीय छ, युवाहरू धेरै विदेश पलायन हुनुभएको छ।
डेफिनेट छ, हो हो।
यदि तपाईँ संसदमा पुग्नुभयो भने सोलुखुम्बुका मात्रै नभएर देशका युवाहरूलाई स्वदेशमै रोक्नका लागि, स्वदेशमै रोजगारी सिर्जना गर्नका लागि तपाईँहरूको एजेन्डा के रहन्छ?
एक नम्बरमा युवा उद्यमशीलता प्रोजेक्ट सञ्चालन गर्नुपर्छ। त्यो भनेको सोलुखुम्बुको आय स्रोतहरूबाट आउने इन्कमलाई अर्थात् सोलुखुम्बुले के के चिजबाट चाहिँ इन्कम गर्छ त, त्यसलाई एउटा युवा स्वरोजगार कोष निर्माण गर्ने, त्यही कोषबाट किवी खेती गर्छ अर्थात् खेती किसानीमा लाग्छ, भैँसी बाख्रा पाल्छ, बङ्गुर पाल्छ अथवा के पालन गर्छ, अथवा विदेशमा गएर फर्निचर उद्योग सम्बन्धी काम सिकेको छ कि के सम्बन्धी उसले सिप सिकेको छ, त्यो सिपलाई सोलुखुम्बुको माटोमा त्यहाँ बगाएको पसिनालाई यहाँ बगाएर यहाँको माटोलाई सिन्चित गर्ने नीति अवलम्बन गरिन्छ। त्यसको मतलब त्यो युवा स्वरोजगार कोष मार्फत बनेको फन्डलाई सहुलियत दरमा ऋणमा त्यो विदेशबाट आउने नागरिकलाई त्यो जो वैदेशिक रोजगारमा सिप र अनुभव हासिल गरेको छन् उहाँहरूले यहाँको माटोमा लगानी गर्नको लागि उहाँहरूलाई सहुलियत दरमा हामीले ऋण उपलब्ध गराउने एउटा नीति लिइनेछ। त्यसले गर्दाखेरि धेरै युवाहरू यहाँनिर आकर्षित हुनेछन् र त्यो उत्पादन गरेको वस्तुलाई बजार व्यवस्थापनको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनेछ, बिमाको लागि प्रक्रिया अगाडि बढाइदिनेछ र उहाँहरूलाई कृषि अनुदानमा मद्दत गर्नेछ। त्यति भइसकेपछि त्यो 40-50 डिग्रीको तापक्रममा काम गर्ने व्यक्ति जब सोलुमा आएर 40-50 हजार कमाउन थाल्छ, त्यो व्यक्ति विदेश जाँदैन, आफ्नो परिवारसँग, आफ्नो आमाबाउ दाजुभाइसँग उहाँहरूसँगै बसेर काम गर्नुहुन्छ। र सोलुखुम्बुमा राष्ट्रिय स्वतन्त्र पार्टीले भोट पाउने, धेरै भोट पाउने र हामीले भन्दा पनि हाम्रो पार्टीको बारेमा प्रचार प्रसार गरिदिनु हुने उहाँहरू चाहिँ मुख्य, उहाँहरू चाहिँ हाम्रो स्रोत भनौँ न, उहाँहरू चाहिँ हाम्रो एजेन्ट त नभनौँ, उहाँहरू नै हाम्रो चाहिँ प्रचार प्रसारका आधारहरू, माध्यमहरू उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले नै हामीले भन्दा धेरै प्रचार प्रसार गरेर सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई आफ्नै भूमिमा फर्काउने योजना मैले हजुरलाई भनिहालेँ।
हजुर, जस्तै अब तपाईँहरूको पार्टीमा अलिकति हेर्दाखेरि, सरस्वती हेर्दाखेरि युवाहरूको लड्को छ, युवाहरू उम्मेदवारहरू युवाहरू छनौट गर्नुभएको छ, शिक्षाको रूपमा उच्च शिक्षा हासिल गर्नुभएका उम्मेदवारहरू मैदानमा उतार्नु भएको छ। तर विडम्बना भन्नुपर्छ, युवाहरू जति सबै विदेशमा हुनुहुन्छ र बाबुआमालाई उहाँबाट भोट हाल्न अपिल गरिरहनु भएको छ।
हो हो,
5 वर्षपछि ती युवाहरू फर्किनुहुन्छ स्वदेश?
म त एकदमै उत्साही छु। त्यो युवाहरूलाई फर्काउनुपर्छ, फर्काइनेछ र यहीँ बढिरहेका युवाहरूलाई पनि यहीँ सिपमूलक र यहीँ बस्ने अवसर सिर्जना गरी त्यो वातावरण बनाएर उहाँहरूलाई देश विकासमा समाहित गराउनुपर्छ। म चाहिँ आशावादी छु र त्यो मैले जुन एजेन्डाहरू प्रस्तुत गरेँ र जुन मैले सोचिरहेको छु त्यो अनुसारको कार्यान्वयन गर्दै गइयो भने युवाहरू साँच्चीकै खुसी भएर आफ्नै देशमा, आफ्नै परिवारसँग, आफ्नै समुदाय, आफ्नै समाजसँग घुलमिल भएर बस्नुहुन्छ।
हजुर, जस्तै अब तपाईँले युवा फर्काउने कुरा गर्नुभयो, युवा मात्रै फर्केर पनि हुँदैन, यहाँको आधारभूत सेवा सुविधा त हुनु पर्यो नि, स्वास्थ्य, शिक्षा। सोलुखुम्बुको स्वास्थ्य शिक्षालाई माथिल्लो स्तरमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो?
स्वास्थ्य र शिक्षाको विषयमा सरकारी स्कुललाई स्तर उन्नति गरी शिक्षकहरूको क्षमता अभिवृद्धिमा विशेष भूमिका खेल्नेछ। शिक्षालाई डिजिटल बनाउँछु, प्रविधिसँग जोड्छु भनेर मात्रै हुँदैन। शिक्षालाई प्रविधिसँग जोड्नको लागि त्यो प्राविधिक ज्ञान दिने मेन पावर भनौँ न, जनशक्ति उत्पादन गर्नु पर्यो। त्यो कारणले शिक्षकलाई सौहार्दपूर्ण वातावरणमा एकदमै मोटिभेसन गरेर, उत्प्रेरणा दिएर उहाँहरूलाई प्राविधिक ज्ञानको सिप विकास गर्नको लागि व्यवस्था गरिन्छ। त्यो भइसकेपछि उहाँहरूले विद्यार्थीमा के गर्नुहुन्छ त्यो अनुसारको प्राविधिक ज्ञानसहितको शिक्षा दिनुहुन्छ। त्यसले गर्दाखेरि आज नभए पनि आजको 5 वर्षपछि त्यो स्तर वृद्धि भएर जानेछ, त्यो तह बढेर जानेछ। र शिक्षकलाई सधैँ एउटै काममा लगाइँदैन र त्यसको मतलब कुनै पनि शिक्षक 10 वर्ष 12 वर्ष सेवा गरेपछि उहाँहरूले सेवा परिवर्तन गर्छु भन्नुभयो भने शिक्षण क्षेत्रबाट अन्य निजामती अर्थात् अन्य क्षेत्रमा जहाँनिर उहाँलाई काम गर्न सहज हुन्छ त्यस्तो ठाउँमा सिफ्ट गर्ने एउटा नीति ल्याइनेछ र त्यहाँ शिक्षा क्षेत्रमा फ्रेस, इन्टेलिजेन्ट अथवा इन्टेलेक्चुअल अथवा मोस्ट इन्ट्रेस्टेड, ट्यालेन्टेड क्यापासिटी भएका युवाहरूलाई चाहिँ शिक्षा क्षेत्रमा ल्याइनेछ, जसले शिक्षाको माहौल नै फेरिदिन सक्नुहुन्छ। र स्वास्थ्यको विषयमा कुनै पनि स्वास्थ्य संस्थालाई एउटा राजनीतिकरण नगरिकन पूर्ण रूपमा स्वास्थ्य चाहिँ आधारभूत आवश्यकता र मान्छेको लागि अनिवार्य भएको हुनाले गर्दाखेरि त्यहाँनिर औषधि उपचारको राम्रो व्यवस्था गरिनेछ। त्यो चाहिँ प्रविधिसँग नै जोडेर अब टेलिमेडिसिनको व्यवस्था गर्न सकिन्छ। त्यस्तै चाहिँ चाहिने एमडी गरेका डक्टरहरू यो ठाउँमा बस्न पाउँदैन, सक्दैनन्। उहाँहरूलाई चाहिँ एमबिबिएस गर्दैदेखि एमडी गर्दासम्म सरकारले स्कलरसिप दिएर अब करोडौँ खर्च गरेर प्राइभेट पढ्ने डक्टर त थोरै इन्कमको ग्रामीण लेभलको स्वास्थ्य चौकीमा अर्थात् हस्पिटलमा त बस्दैन। त्यो कारणले गर्दा इन्टेलिजेन्ट र जेन्युन स्टुडेन्टहरूलाई सानैदेखि ग्रुमिङ गर्दै लगेर तपाईँको एमडी पढ्ने अवस्थासम्म सकुन्जेलसम्म त्यो विद्यार्थीलाई सरकारले स्कलरसिप दिएर पढाउने, त्यो पढाएपछि उसँग कन्ट्र्याक्ट गर्ने कि त्यो सकिएपछि तिमीले 5 वर्ष 10 वर्ष चाहिँ के गर्नुपर्नेछ, ग्रामीण क्षेत्रको स्वास्थ्य चौकीहरूमा हस्पिटलहरूमा गएर सेवा दिनुपर्नेछ भनेर कन्ट्र्याक्ट गराएर लगियो भने त्यो समस्या पनि समाधान हुँदै जान्छ र ग्रामीण क्षेत्रमा डक्टरहरू आएर बिरामीहरूको सेवा गर्न तयार हुन्छन् जस्तो लाग्छ।
हजुर, हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ। तपाईँको सोलुखुम्बुवासीलाई केही सन्देश छ भने संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब चुनावी माहौल भएको हुनाले सन्देशभन्दा नि अहिले चाहिँ म भोटकै अपिल गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार म ऋषिधन थुलुङ राईलाई बिना हिचकिचाहट, बिना चाहिँ शङ्का, एकदम विश्वास गरेर आत्मैदेखि ढुक्क भएर भोट गरिदिनुहोस्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अब ठुलो दल भएर आउँछ, सरकार र सत्ता चलाउँछ र तपाईँ हाम्रो मनको कुरा बुझ्ने गरी मैले हाम्रो सोलुखुम्बुको जनताको आवश्यकता र यहाँको मागलाई संसदमा प्रस्तुत गर्दाखेरि हामीले हाम्रो भाग्य र भविष्य र सोलुखुम्बुले समृद्धि गर्ने अवसर पाउँछ। त्यो कारणले गर्दा यहाँहरू समग्र सोलुवासीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरी मलाई अवसर दिनुहोला भन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुबाट प्रत्यक्षतर्फका उम्मेदवार ऋषिधन राईज्यूसँग कुराकानी गरेका छौँ। समग्रमा उहाँका एजेन्डा, उहाँका विकास निर्माणमा उहाँको संसदमा कस्तो भूमिका रहन्छ लगायतका विषयमा कुराकानी गरेका छौँ। कुराकानी कस्तो लाग्छ हेरेर र सुनेर प्रतिक्रिया दिनुहोला। अन्जु कार्की बिदा हुन्छु। नमस्कार।